गत कार्तिक 26 गतेबाट अजरबैजानको बाकुमा सुरु भएको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा सहभागी भई राष्ट्रपति रामचन्द्र पौडेल स्वदेश फर्किनु भएको छ। राष्ट्रपति पौडेलले कोप 29 अन्तर्गत कार्तिक 27 गते अजरबैजानको बाकुमा उच्चस्तरीय सत्रको विश्व नेताहरू जलवायु कार्य शिखर सम्मेलनलाई सम्बोधन गर्नुभएको थियो। सम्मेलनमा नेपालले आफ्नो एजेन्डामाथि विश्वको ध्यानाकर्षण गराउन कार्तिक 28 गते राष्ट्रपति पौडेलको नेतृत्वमा बेग्ला बेग्लै उच्चस्तरीय सत्र सञ्चालन गरेको थियो। सम्मेलनका क्रममा राष्ट्रपति पौडेलले अजरबैजान र माल्दिप्सका समकक्षीसँग भेटघाट गर्नका साथै राष्ट्रसङ्घका महासचिवले आयोजना गर्नुभएको कार्यक्रममा समेत सहभागी हुनुभएको थियो। जलवायु न्याय, जलवायु वित्त र क्षतिपूर्तिको विषयलाई नेपालले विशेष जोड दिँदै यसको संरक्षणमा लाग्न विश्वको ध्यानाकर्षण गराएको थियो।
पहाड र हिमाल भएको नेपालमा हिमताल विस्फोट र बाढी जस्ता वातावरणीय विपदहरूले धनजनको ठूलो विनाश गरिरहेको बताउँदै जलवायु वित्त परिचालन गर्दा नेपाल जस्ता देशहरूले प्राथमिकता पाउनुपर्ने कुरा उल्लेख गर्नुभएको छ। साथै हिमालको संरक्षण गर्नु भनेको पृथ्वी र मानव सभ्यताको रक्षा गर्नु हो भन्ने विषयलाई जोड दिनुभएको छ।
जलवायुजन्य प्रकोपले नेपालमा ठूलो धनजनको नोक्सानी बेहोर्नु परेको र विश्व तापक्रम वृद्धिले हिमाल खतरामा परेको जानकारी गराउँदै राष्ट्रपति पौडेलले हिमाल खतरामा पर्दा मानव समुदाय नै खतरामा पर्ने विषयमा अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउनु भएको थियो। गत अगस्तमा नेपालको सगरमाथा क्षेत्रमा हिमताल फुट्दा थामे गाउँका 35 भन्दा बढी घरधुरी विस्थापन भई करोडौंको नोक्सानी बेहोर्नु परेको सन्दर्भ समेत उहाँले उल्लेख गर्नुभएको थियो। तर मनसुन सिजनमा आएको बाढी पहिरोमा नेपालका 500 बढी नागरिकले जीवन गुमाउनु परेको बताउँदै उहाँले आउँदो दिनमा यो समस्या अझ बल्झिने र विकराल अवस्था सिर्जना गर्नेमा पनि विश्वको ध्यानाकर्षण गराउनु भएको थियो। जलवायु न्यायका लागि विकसित देशहरूले विकासशील देशहरूलाई पर्याप्त आर्थिक स्रोत, प्रविधि तथा अन्य सहायता उपलब्ध गराउनु पर्ने विषयलाई जोड दिनुपर्ने पक्षमा नेपालले आवाज उठाएको थियो। हिमालको सुरक्षा सारा पृथ्वीको सुरक्षा हो भन्ने कुरालाई उठाएको नेपालले केही हदसम्म भए पनि कोप 29 सम्मेलन मार्फत नेपालको हिमालमा परेको असरबारे विश्व समुदायलाई जानकारी गराउन सफल भएको देखिन्छ।
सम्माननीय राष्ट्रपतिज्यूले जलवायु न्याय, जलवायु वित्त र त्यसमा पनि क्षतिपूर्तिको विषयलाई जोड दिनुभएको छ। जलवायुजन्य प्रकोपहरूले नेपालमा ठूलो धनजनको नोक्सानी गरिरहेको र विश्व तापक्रम वृद्धिले हिमाल खतरामा परेको बताउँदै हिमाल खतरामा पर्दा मानव सभ्यता नै खतरामा पर्ने विषय अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउनु भएको छ।
हिमालदेखि समुद्रसम्मको सम्बन्धलाई एकीकृत रूपमा सम्बोधन गर्न एउटै आवाज बनाउन नेपालले सगरमाथा संवाद आयोजना गर्न लागेको र सगरमाथा संवादमा उपस्थित हुन विश्व समुदायलाई राष्ट्रपति पौडेलले आह्वान समेत गर्नुभएको थियो। एजेन्सीको सहयोगमा कमला सुवेदीको रिपोर्ट।